समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले काठमाडौँ उपत्यकाका 5000 मानिसको कोभिड-19 को PCR परीक्षण गर्नका लागि नमुना सङ्कलन गरेको छ। बिहिबारदेखि महाशाखाले उपत्यकाका अस्पताल, बैंक, मालपोत, नापी यातायात कार्यालय जस्ता मानिसको बढी भिडभाड हुने ठाउँमा पुगेर नमुना सङ्कलन गरिरहेको छ। महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले उपत्यकामा समुदायमा कोभिड-19 को अवस्था पत्ता लगाउनका लागि नमुना सङ्कलन गर्न थालिएको जानकारी दिनुभयो। महाशाखाको टोलीले विभिन्न ठाउँमा रहेका कार्यालयमा रहेका कर्मचारी र सेवाग्राहीको नमुना सङ्कलन गरेको छ। महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक महेन्द्र ध्वज अधिकारीले एउटा कार्यालयका 60 देखि 70 जनासम्मको नमुना सङ्कलन गरिने बताउनुभयो। अस्पतालमा सघन उपचार कक्षका बिरामी, अर्बुद रोग र मृगौलाको डायलासिस गराइरहेका बिरामी तथा उनीहरूको उपचारमा संलग्न स्वास्थ्यकर्मीको परीक्षण गरिनेछ। यस्तै बैंक, मालपोत, नापी जस्ता कार्यालयमा अग्रपंक्तिमा रहेर काम गर्ने कर्मचारीको नमुना सङ्कलन गरिनेछ। उपत्यकामा बाहिरबाट आउने मानिस बढेपछि महाशाखाले परीक्षणको दायरा बढाएको हो। नेपालमा थप 118 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा देशभरिका 25वटा प्रयोगशालामा गरिएको नमुना परीक्षणमा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै संक्रमितको संख्या 16,649 पुगेको छ।
जम्मा संक्रमित हुनेहरूको संख्या 118 छ र सक्रिय संक्रमितको संख्या 8,603 छ। स्वास्थ्य लाभ गरी डिस्चार्ज भएका समेत जम्मा 16,649 हुनुहुन्छ।
प्रवक्ता डाक्टर गौतमका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको संख्या 120 छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 8011 रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 28, ललितपुरमा 13 र भक्तपुरमा 1 जनामा कोरोना संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा काठमाडौँमा 6, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा काठमाडौँका 10 र ललितपुरका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको टोलीले कञ्चनपुरको भीमदत्त नगर बजार क्षेत्रमा शुक्रबारदेखि सर्वसाधारणलाई अनिवार्य रूपमा मास्क लगाएर मात्रै बाहिर हिँडडुल गर्न आग्रह गरेको छ। यसका लागि कार्यालयले निगरानी समेत बढाएको छ। कार्यालयका प्रमुख प्रहरी निरीक्षक प्रकाश केसीको नेतृत्वमा ट्राफिक प्रहरी प्लेकार्ड सहित बजार क्षेत्रमा सचेतना फैलाउँदै हिँडेका छन्। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि सरकारको निर्देशन अनुसार सर्वसाधारणलाई मास्क लगाउन आग्रह गर्दै हिँडेको प्रहरी निरीक्षक केसीले बताउनु भएको छ। 5 दिन अघि गृह मन्त्रालयले बिना मास्क घर बाहिर निस्कनेलाई पक्राउ गर्न समेत प्रहरीलाई निर्देशन दिइसकेको छ। बिना मास्क घर बाहिर हिँडे संक्रमण रोग ऐन 2020 अन्तर्गत कारबाही गरिने प्रहरीले जनाएको छ। प्रहरीले बिना मास्क बजार क्षेत्रमा हिँडडुल गरेको पाइए कारबाही गर्ने तयारी गरिरहेको छ। जिल्लामा पछिल्लो समय लकडाउन खुकुलो भएसँगै बजार क्षेत्रमा भिडभाड बढ्दै गइरहेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले बिहिबारदेखि सक्रिय मनसुन सोमबारदेखि कायम रहने भएको छ। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिकै रहेकाले बदली सहित वर्षा भइरहेको मौसमविद विभूति पोखरेलले बताउनुभयो। मौसमविद पोखरेलका अनुसार यस वर्ष वैशाखदेखि अहिलेसम्म प्रशस्त पानी परिरहेकाले जमिन गलिसकेको हुनाले केही समयको हल्कादेखि मध्यम वर्षाले पनि बाढी, डुबान र पहिरोको जोखिम बढेको बताइएको छ। विशेष गरी प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशमा धेरै वर्षा हुने मौसमविदको अनुमान रहेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशैभरि सामान्यदेखि पूर्ण बदली रही सातै प्रदेशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावनाका साथै केही स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार शुक्रबार काठमाडौँ उपत्यकामा 9.8 मिलिलिटर वर्षा भएको छ।
विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको कारण ब्राजिलमा करिब 70,000 व्यक्तिको ज्यान गएको छ। गत 24 घण्टामा कोभिड-19को संक्रमणका कारण 1220 जनाको मृत्युपछि ब्राजिलमा यस प्रकोपबाट ज्यान गुमाउने व्यक्तिको संख्या 69,184 पुगेको ब्राजिलको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। ब्राजिलमा गत 24 घण्टाको समय अवधिमा 42,169 जना नयाँ संक्रमित थपिएपछि ब्राजिलमा कुल संक्रमितको संख्या 17,55,779 पुगेको छ। ब्राजिलमा गत 3 दिन यता एक दिनमा 1200 भन्दा बढीको मृत्यु र 40,000 भन्दा बढी संक्रमित हुँदै आएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।